स्वतन्त्र नागरिक समाज भद्रपुर झापाका समिता राईज्यूलाई म छोटोमा मन्तव्य राखिदिनलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ। मेरो बोल्ने बानी चाहिँ खासै छैन, तर पनि म प्रयास गर्नेछु। भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमका सभा अध्यक्षज्यू, म अलिक सानो भएपछि देखिएन, अलिक सानो हुनु पनि साह्रै दुःख लाग्दो कुरो छ है। यस भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म हर्क साम्पाङ रेभोल्युसन तथा स्वतन्त्र नारी समाज भद्रपुरको सचिव समिता राईको तर्फबाट यहाँहरूलाई जय श्रमदान भन्न चाहन्छु। सेवा सेमुन्ना नमस्कार। विकास श्रम गरेर विकास हुँदैन भन्नेहरूको लागि म एउटा सानो उखान सुनाउन चाहन्छु। दसैँ आउने बेलामा मेरो कोपाले भन्नुहुन्थ्यो, कुखुराको भालेले भन्थ्यो अरे कुकुरीका दसैँ आयो भन्थ्यो अरे, राँगाले भन्थ्यो अरे आयो आयो भन्थ्यो अरे, खसीले भन्थ्यो अरे होला होला भन्थ्यो अरे होइन। अनि हाँसले चाहिँ भन्थ्यो अरे कहाँ कहाँ भन्थ्यो अरे, अनि सुँगुरले चाहिँ नपत्याएर उस उस गर्दै सुतिरहन्थ्यो अरे। अनि दसैँ आएपछि त घोच्छ, घोचिसकेपछि चाहिँ चेते चेते भन्थ्यो अरे, के भनेको होला भन्थे। त्यो उखान चाहिँ साँच्चै नै अहिले मेयर हर्क साम्पाङ सरले त्यत्रो धरानमा श्रमबाट करोडौँ अरबौँको सम्पत्तिहरू जोडिँदाखेरि पनि हाम्रा केही राजनीतिक दलका साथीभाइहरूले नपत्याउँदाखेरि, जनताहरूले पनि धेरैले नपत्याउँदाखेरि सुँगुरको जुनी जिउने हो कि अब तपाईँ हामीले यस भेलाबाट चाहिँ हामीले मान्छेको जुनी जिउने हो, तपाईँहरूकै छ हातमा। तपाईँहरूले मर्मने मर्न गर्नुहोस् र हाम्रो देश कतातिर गइरहेको छ अहिले र हामी जनता सबै मिलेर चाहिँ कस्तो बनाउनु पर्छ भन्ने कुराहरू तपाईँहरूले छातीमा हात राखेर एकपटक मनन गर्नुहोस्। हामीले नेताहरूलाई मात्रै गाली गर्छौँ, तर मुख्य गाली गर्ने हकदारी चाहिँ तपाईँ हामी नै हौँ। तपाईँ हामीले नै त्यो स्थानमा भोट दिएर पुऱ्याएका नेताहरूले अहिले हामीलाई कुन स्थितिमा पुऱ्याएको छ भन्ने कुरो तपाईँ हामीलाई थाहा छँदैछ। यो औँलाको हात पनि पाँचवटा बराबरी छैन। किन भन्नुहुन्छ भने मेरो कोपालै भन्नुभएको थियो उखानमा आज भन्दैछु, यो कान्छी औँलाले चाहिँ के भन्छ भने दसैँ आयो भन्छ अरे। एउटा कान्छी यो औँलाले चाहिँ कहाँ दसैँ आयो, खाउला पिउला कहाँ पाउला चोरी ल्याउला भन्छ अरे होइन। अनि धत्तपापी छुट्टै बसौँला भनेर यो बुढी औँलाले चाहिँ त्यो समूहमा बस्नु नचाहेर चाहिँ छुट्टै बसेको अरे। तपाईँ हामी चाहिँ अब भ्रष्टाचारीहरूसँग बस्न चाहने हो कि श्रम गर्ने पिताको पछाडि लागेर चाहिँ देश बनाउने हो? तपाईँ हामीले यसमा पनि मनन गर्नुपर्छ। र म धेरै भन्दिनँ किनभने हाम्रो प्रमुख अतिथिले सबै कुरा भनिसक्नुहुन्छ। र हामीले चाहिँ श्रम, म झापादेखि उहाँले जितेको 3 दिनदेखि नै श्रमबाट पानीहरू ल्याउँदै गर्दाखेरि मलाई पनि उहाँको भिजन मन परेर म 3 हप्तादेखि जोडिएको र म 2-3 वर्षसम्म जोडिरहँदाखेरि उहाँले नै मलाई अब झापामा पनि गर्नुपर्छ केही भन्नुभयो। र मैले यहाँ झापादेखि धरान गइरहँदाखेरि मैले सिकेका कुराहरू, श्रम भनेको के हो भन्ने कुराहरू बुझेर मैले पनि भद्रपुरमा 41 हप्ताको श्रम गरिसकेको छु। र त्यस्तै श्रम चाहिँ धरानमा मात्रै हुँदैन र भद्रपुरमा मात्रै गर्नु हुँदैन, देशैभरि गर्नुपर्छ, गाउँ गाउँबाट उठेर गर्नुपर्छ, बस्ती बस्तीबाट उठेर गर्नुपर्छ। यो ठाउँ तपाईँ हामीले नै बनाउनुपर्छ भन्ने उद्देश्यले गर्दाखेरि आज हामी यहाँ तपाईँहरू समक्ष आइसकेको छौँ। र मेयर हर्क साम्पाङ श्रम पिताको कुरा सुनेर तपाईँहरूलाई यो टिममा जोडिन चाहनुहुन्छ भने पनि हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। र यो कार्यक्रम मैले दमकमा आयोजक टिमलाई मैले प्रस्ताव राखेको थिएँ र मेरो प्रस्तावलाई सहज ढङ्गले स्वीकार गरेर आज यो भव्य र सभ्य रूपमा कार्यक्रम सफल बनाइदिनु हुने आदरणीय नगर किराँत यायका नगरका अध्यक्ष वासुदेव राई, उहाँ चाहिँ म त्यो कार्यक्रममा हुँदिनँ, काठमाडौँ जानुपर्नेछ भन्नुभएको थियो। पहिले नै उहाँ काठमाडौँ गइसक्नु भएको छ। र उपाध्यक्ष धनजित रुङमाङ दाजु हुनुहुन्छ, उहाँ एकदमै एकदमै एक्टिभ हुनुहुन्छ र यो कार्यक्रमलाई सहयोग पुर्याउनमा सहयोग गर्नुभएकोमा कमल गाउँपालिकाका पाराडुबीका हरि राई, सविता राई, जयमिता राई र यहाँका वीरेन भाइ सम्पूर्ण टिमलाई यो मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिँदै यहाँहरूको आजको कार्यक्रम भव्य र सभ्य रूपमा सफल होस् भन्ने शुभकामना दिँदै म बिदा हुन चाहन्छु। जय श्रमदान।